सम्पूर्ण साथीहरूमा नमस्ते। आज मैले BBS fourth इयरको फन्डामेन्टल अफ सेलिङको पार्ट 2, च्याप्टर 1 को पार्ट 2 भिडियो लिएर आइसकेको छु र आज duty of responsibility of sales representative अथवा विक्रय प्रतिनिधि को काम कर्तव्य र जिम्मेवारी यो मैले आज लिएर आइरहेको छु र ढिलो नगरी विषयवस्तुतिर लाग्न गइरहेको छु। ड्युटी विक्रय प्रतिस्पर्धा, विक्रेताको काम कर्तव्य अधिकार तथा जिम्मेवारी के कस्तो रहन्छ त एउटा विक्रेताको भन्दाखेरि कुनै कम्पनी वा कुनै पनि व्यावसायिक सङ्घ संस्थाबाट वस्तुको बिक्री सम्बन्धी कार्य गर्न खटिएका विक्रेतालाई नै विक्रय प्रतिनिधि भनिन्छ। उत्पादन गरिएका वस्तुहरूलाई बिक्री गर्नका लागि खटिएका विक्रेताहरूलाई नै विक्रय प्रतिनिधि भनिन्छ। विक्रय प्रतिनिधिले के कस्ता कामहरू, के कस्ता जिम्मेवारी पाएका हुन्छन् भनेर मैले स्पष्ट रूपमा उल्लेख गर्न गइरहेको छु। एकमा रहेको छ प्रत्यक्ष बिक्री कार्य, डाइरेक्ट सेलिङ। विक्रेकर्ताले डाइरेक्ट सेलिङ गर्छ। एक नम्बरमा रहेको छ डाइरेक्ट सेलिङ। अनि विक्रेताको प्रमुख कार्य भनेको वस्तु बेच्नु हो र यस अर्थमा विक्रय प्रतिनिधिले आफ्नो कम्पनीका वस्तुको नयाँ ग्राहकहरू खोज्ने र वर्तमान ग्राहकहरू समक्ष अझ बिक्री विस्तार गर्न र तिनीहरूको सामु बिक्री प्रस्तुतिकरण गर्ने र वस्तुको प्रदर्शन गर्ने कार्य भनेको डाइरेक्ट सेलिङ। डाइरेक्ट सेलिङ भनेको प्रत्यक्ष बिक्री भनेको सिधै प्रत्यक्ष ग्राहकसम्म वस्तुहरूको प्रदर्शन गर्ने, डाइरेक्ट रूपमा वस्तुहरू ग्राहक समक्ष नै पेस गर्ने भनेको यो भनेको डाइरेक्ट सेलिङ भयो। दुई नम्बरमा रहेको छ इन्डाइरेक्ट सेलिङ। इन्डाइरेक्ट भनेको अप्रत्यक्ष बिक्री कार्य, प्रत्यक्ष विक्रय बाहेकका केही अप्रत्यक्ष बिक्री कार्य पर्दछन्, जस्तै सरसल्लाह सुझावहरू इन्डाइरेक्टली रूपमा पर्ने भयो। अनि सिकायत अथवा समाधानहरू गर्ने, विक्रय बैठकहरूको उपस्थिति हुने, यो भनेको इन्डाइरेक्टतिर पर्यो। अर्को भनेको छ गैर विक्रय क्रियाकलापहरू प्रतिवेदन तयार गर्ने, गैर विक्रय क्रियाकलापहरू प्रतिवेदन प्रस्तुत गर्ने, नन सेलिङ एक्टिभिटिज रिपोर्टिङ भनेको छ। भुक्तान सन्तुलन भनेको कसरी चलिरहेको छ, बिक्री र आम्दानीमा कस्तो छ, बिओपी कस्तो छ, त्यो अहिले सन्तुलन छ कि छैन, कस्तो छ भुक्तानीहरू भन्ने कुराहरू हेर्ने। अनि ऋण विभाजनमा सहयोग गर्नु र खर्च अनि कति मुनाफा भएको छ अनि त्यस्तो ऋण व्यवस्थापनमा सहयोग गर्नु, अनि सङ्गठन गर्नु, अनि त्यो विषयवस्तुमा भ्रमण गर्नु, अध्ययन गर्नु, अनुसन्धान गर्नु, यी भनेका एक विक्रय प्रतिनिधिका काम कर्तव्य पर्छन् भनेको एक नम्बरमा डाइरेक्ट सेलिङ, दुई नम्बरमा इन्डाइरेक्ट सेलिङ र तिन नम्बरमा रहेको छ नन सेलिङ एक्टिभिटिज रिपोर्टिङ भनेको छ। यी कुराहरूलाई हामी हेर्न सक्छौँ। अब रहेको छ यसपछिको च्याप्टरमा रहेको छ भने यसपछिको रहेको छ topic types of sales job, विक्रय कार्यको प्रकार। विक्रय कार्यको प्रकार कस्तो कस्तो किसिमको विक्रय रहेका हुन्छन् भनेपछि एकमा रिटेलर सेलिङ, खुद्रा विक्रय कार्य। खुद्रा व्यापारिक संस्थाका विक्रेताहरूले आफ्नो पसलमा आउने ग्राहकलाई वस्तुको बिक्री गर्दछ। वस्तु समग्रमा खरिद गरी ससाना भागमा बेचिन्छ। अनि अब सुरुमा के हुन्छ भनेपछि खुद्रा व्यापारिक संस्थाले विक्रेताले आफ्नो पसलमा आउने ग्राहकहरूलाई वस्तुको बारेमा बिक्री गर्छ। उसले वस्तु समग्रमा खरिद गर्छ र ससाना रूपमा बिक्री गर्ने गर्छ। जस्तै हामी नजिकै पसलहरू हेर्छौँ, उसले समग्र रूपमा वस्तुहरू लिएर आउँछ, त्यहाँबाट हामीले ससाना रूपमा चाहिएको सामान ल्याउँछौँ, लिएर आफू प्रयोग गर्छौँ। हो, यो कुरा भनेको रिटेलर हो। यो बिक्रीको प्रकार भनेको एकमा रिटेलर रहेछ, रिटेलर सेलिङ। दुईमा रहेको छ ट्रेडिङ सेलिङ भनेको व्यापारिक वा संस्थागत बिक्री भनेको सरी अन्तिम उपभोक्तालाई वस्तुको बिक्री नगरी थोक एवं खुद्रा व्यापारी जस्ता संस्थागत क्रेतालाई कम्पनीको तर्फबाट बिक्री गर्न खटिएका विक्रेतालाई नै व्यापारिक विक्रेता भनिन्छ। अब यिनले थोक हुन्छ नि होलसेलमा अब खुद्रा रिटेलरहरूलाई बिक्री गर्ने, जुन रिटेलरभन्दा माथिल्लो स्टेपको ट्रेडिङ सेलिङ भनेको खुद्रा विक्रेता व्यापारीहरूलाई अथवा संस्था क्रेतालाई नै कम्पनीको तर्फबाट बिक्री गर्न खटिएका विक्रेतालाई नै व्यापारिक विक्रेता भनिन्छ, ट्रेडिङ सेलिङ। अर्को भनेको प्रचारक विक्रय कार्य, मिसनरी सेलिङ। प्रचारक विक्रेतालाई उत्पादकहरूले बिक्री सम्बन्धमा कार्य गर्न नियुक्ति गरिएका हुन्छन्। यस्ता विक्रेताहरूको प्रमुख कार्य वस्तु खरिद र उत्प्रेरित गर्नु हो। प्रचारक भनेको प्रचार प्रसार भनेको एउटा विक्रय कार्यको महत्त्वपूर्ण तत्त्व नै हो। यो पनि प्रचार आवश्यक पर्छ। अर्को रहेको छ प्रत्यक्ष बिक्री कार्य, डाइरेक्ट सेलिङ भनेको वस्तुको अन्तिम उपभोग र प्रयोगकर्ता समक्ष नै सिधै वस्तुको बिक्री गर्ने कार्यलाई नै प्रत्यक्ष बिक्री कार्य भनिन्छ। अब वस्तुको डाइरेक्ट रूपमा सेलिङ गर्नु जुन बिचमा हुन्छ नि रिटेलर, होलसेलर, एजेन्टहरूलाई नगरी सिधै उत्पादनदेखि प्रत्यक्ष उपभोग गर्ने हुन्छ नि, अन्तिम उपभोग गर्ने व्यक्तिसम्म सिधै सामानहरू प्रत्यक्ष बिक्री गर्नु भनेको प्रत्यक्ष बिक्री कार्य हो, डाइरेक्ट सेलिङ भन्छ। अर्को भनेको व्यापारिक तथा औद्योगिक पुँजीगत वस्तुको विक्रय कार्य, selling commercial and industrial capital good भनेको छ। पुँजीगत वस्तुको विक्रय कार्य सबैभन्दा बढी सृजनात्मक र जटिल पनि देखिन्छ। ठुला ठुला मेसिनरीहरू, कम्प्युटरहरू, पुँजीगत सामानहरू खरिद बिक्री गरिन्छ। अब व्यापारिक तथा औद्योगिक मेला भन्ने हुन्छ नि, ठुल्ठुलो किसिमको हुन्छ नि, त्यहाँ साना होइन कि एकदम होलसेल अथवा हुन्छ नि ठुलो ठुलो किसिममा मेसिनहरू, कम्प्युटरहरू, ठुला एकदम पुँजीगत सामानहरूको खरिद बिक्री हुन्छ भने त्यो औद्योगिक पुँजी वस्तु विक्रय कार्य भनिन्छ। के के रहेछन्? एउटा भनेको खुद्रा कार्य रहेछ, रिटेलिङ सेलिङ। अर्को भनेको ट्रेडिङ सेलिङ भनेको व्यापारिक अथवा संस्थागत विक्रय। अर्को भनेको मेसिनरिङ सेलिङ भनेको प्रचारक विक्रय कार्य। अर्को रहेको छ डाइरेक्ट सेलिङ भनेको प्रत्यक्ष बिक्री कार्य। अनि त्यसपछि रहेको छ selling commercial and industrial capital goods, व्यापारिक तथा औद्योगिक पुँजीगत वस्तुको विक्रय कार्य रहेको छ। Qualification of success in sale job, विक्रय कार्यमा सफलताका लागि आवश्यक योग्यताहरू। एउटा सफल विक्रयले सफलता प्राप्त गर्नका लागि के कस्ता त्यस्ता योग्यताहरू रहन्छन्, के कस्ता त्यसले कार्यहरू गर्नुपर्छ अनि उसले कसरी आफ्नो सामानहरू बिक्री गर्नुपर्छ, यी कुराहरूलाई यहाँ व्याख्या गर्न खोजिएको छ। अब भन्न खोजिएको छ कि एउटा सफल विक्रेता बन्नका लागि त्यो व्यक्तिको योग्यतामा भर पर्छ र ग्राहकको मनोभावनालाई बुझी सोही अनुरूप व्यवहार देखाउनु योग्यतम विक्रेताको विशेषता हो। विक्रय कार्यमा सफलताका लागि आवश्यक योग्यताहरू निम्नानुसार रहेका छन् भनेको छ। अब के भन्यो भनेपछि विक्रयले ग्राहकको मनोभावनालाई बुझेर सोही अनुसार उसले व्यवहार देखाउनुपर्छ। ग्राहक कस्तो किसिमको, ग्राहकको भावनालाई बुझेर नै अगाडि बढ्नु त्यसको योग्यता हो, क्षमता हुन्छ नि, त्यो व्यवहार अन्तर्गत पर्छ विक्रेताको। अब भन्न गइरहेको छु म, विक्रेताको योग्यताहरू भनेपछि निम्नानुसार रहेका छन् भनेको छ। एक नम्बरमा हार्डवर्किङ, कडा परिश्रम। कुनै पनि कामलाई लगनशील, समर्पण, धैर्य र निरन्तर रूपमा प्रयास सहित गर्ने व्यक्ति वा व्यवहारलाई जनाउँछ। अब कडा परिश्रम भनेको कडा मेहनत, हरेक कुरा प्राप्त गर्नलाई निरन्तर धैर्य अथवा त्यो कामप्रति आफूलाई समर्पण गरेर अगाडि बढ्दाखेरि त्यस्तो व्यवहारलाई जनाउँछ होइन भनेको छ। यसमा कडा परिश्रम, यो सफलतालाई एउटा सफलता प्राप्त गर्नु छ भने समर्पण, धैर्य, निरन्तर प्रयास गर्नुपर्ने हुन्छ। अब एक नम्बरमा हार्डवर्किङ भएको त्यो कडा परिश्रम हो। अब दुई नम्बरमा रहेको छ इमोसनल म्याचुरिटी भनेको फुर्तिलो भई काम गर्ने, भावनात्मक परिपक्वता भन्नाले आफ्नो भावना, व्यवहार र प्रक्रियालाई नियन्त्रण गर्न सक्ने, परिस्थिति अनुसार सही निर्णय लिन सक्ने व्यवस्थापन गर्ने क्षमता हो। अब इमोसनल भनेको आफ्नो भावनालाई व्यवहारमा, भावना, व्यवहार र प्रक्रियाहरूलाई नियन्त्रण गर्न सक्ने, अब कुन परिस्थितिमा कस्तो व्यवहार गर्ने र भन्ने यो कुराको यसमा व्याख्या गर्न सकिन्छ कि यो इमोसनल भनेको यो फुर्तिलो भयो भनेको आफूले त्यो परिस्थिति अनुसार ढल्न सक्नुपर्ने हुन्छ। अर्को रहेको छ वर्किङ स्मार्टली भनेको छ स्मार्ट तरिकाले काम गर्न सक्नु, कम समय, कम मेहनत र न्यून स्रोतको प्रयोग गरेर पनि अधिकतम परिमाण प्राप्त गर्ने बुद्धिमानीपूर्ण काम गर्ने तरिका हो। अथवा मानिसहरू हुन्छ नि स्मार्ट तरिकाले, अहिलेको जमाना भनेको 21 सेन्चुरी शताब्दीमा भनेको मानिसहरू कम्प्युटरको जमानामा होइन, स्मार्ट ढङ्गले कामहरू गरे थोरै काम गरे पनि धेरै अधिकतम नाफा कमाउन सक्छन्, अधिकतम परिमाण प्राप्त गर्ने बुद्धिमानीपूर्ण रूपमा काम गरिरहेका हुन्छन् भनेको होइन। वर्किङ स्मार्टली भनेको स्मार्ट तरिकाले काम गर्नु। अर्को भनेको रेस्पोन्सिभ टु the customer, ग्राहकप्रति उत्तरदायी वा संवेदनशील र ग्राहकले राखेका प्रश्न, समस्या, सुझाव तथा आवश्यकताहरूमा प्रभावकारी रूपमा प्रतिक्रिया जनाउने क्षमतालाई नै ग्राहकप्रतिको तत्परता भनिन्छ। अब यो ग्राहक नै व्यवसायका भगवान अथवा हुन्छ नि, ग्राहक नै हुन्। ग्राहकले जस्तो खोज्यो, जस्तो रोज्यो त्यो किसिमको नै यिनीहरूले व्यावसायिकहरूले उत्पादन गर्नुपर्ने हुन्छ। त्यसैले ग्राहकलाई मध्यनजर गर्नुपर्ने हुन्छ। अब अर्को रहेको छ डिपेन्डेबिलिटी भनेको भरपर्दो र विश्वसनीय। कुनै व्यक्ति वा कर्मचारी आफ्नो काम, जिम्मेवारी र वचनप्रति भरपर्दो, विश्वासयोग्य र निरन्तर रूपमा विश्वसनीय व्यवहार गर्ने गुण हो अरे यो होइन। भरपर्दो विश्वासिलो पनि हुन पर्यो। अर्को रहेको छ वस्तुको प्राविधिक ज्ञान, टेक्निकल प्रोडक्ट नलेज। उत्पादन वा सेवाको विस्तारमा प्राविधिक ज्ञानको आवश्यक पर्छ र वस्तुको जुन प्रविधि अहिलेको टेक्नोलोजीको प्रयोग गरे भनेपछि थोरै समयमा धेरै काम गर्न सक्ने भएकाले यो पनि यसको एक विक्रय कार्य सफलताका लागि यो पनि योग्यता चाहिन्छ प्राविधिक। अर्को भनेको लर्निङ एबिलिटी भनेको सिक्ने क्षमता, नयाँ ज्ञान, सिप, प्राविधिक जानकारी, अनुभवलाई प्रभावकारी रूपमा अगाडि बढाउन यो सिक्ने हुन्छ नि। यी मान्छे सबै कुरामा ट्यालेन्टहरू हुन्छ नि, हुँदैन कि जानकारी हुँदैन। नयाँ नयाँ काम गर्दै सिक्दै गएपछि उसले सिक्ने उसले इच्छा शक्ति गऱ्यो भने, उसले क्षमता राख्यो भनेपछि त्यो नै भोलि गएर सफल बन्छ क्या। त्यसैले कुनै कुरालाई पनि आउँदैन भन्नुभन्दा पनि त्यसलाई गर्ने प्रयास गर्नुपर्छ भन्न खोजिएको यसमा यस च्याप्टरको यो qualification of the success in the sales job, विक्रय कार्यमा सफलताका लागि आवश्यक योग्यताहरू भनेको के छ भनेपछि कडा परिश्रम गर्नुपर्ने, फुर्तिलो भई काम गर्नुपर्ने, स्मार्ट तरिकाले काम गर्ने र ग्राहकप्रति उत्तरदायी हुने र ग्राहकप्रति संवेदनशील हुने अनि भरपर्दो र विश्वासिलो हुने अनि सिक्ने क्षमता राख्ने अनि प्राविधिक पनि ज्ञान हुने, यी विषयलाई यहाँ उल्लेख गरिएको छ। यो रहेको छ qualification of sales success in sales job रहेको छ। त्यसै गरी अब अर्को टपिक रहेको छ essential knowledge of successful selling, सफल विक्रयका लागि आवश्यक ज्ञान। एक सफल विक्रयका लागि के के कुराको आवश्यक पर्छ भन्दाखेरि बिक्रीमा सफलता प्राप्त गर्नका लागि विक्रेतालाई निम्न ज्ञान हुनुपर्छ, कम्पनी वा सङ्गठनबारे ज्ञान हुनुपर्छ, नलेज एबाउट the organisation. सफल बिक्री हुन सङ्गठनबारे जानकारी हुनुपर्छ, जसमा सङ्गठनको परिचय, संस्था संरचना, उत्पादन सेवा सम्बन्धी बजारको स्थान, वित्तीय स्थिति, भविष्यको योजना बारेमा ज्ञान हुनुपर्छ। अब आफू एउटा व्यावसायिक क्षेत्रमा जाँदैछ भने त्यो व्यवसायिक क्षेत्रको अवस्था के छ, त्यसको व्यवस्था के छ, त्यसको नीति के छ, त्यसको रणनीति के छ, त्यसको योजना के छ, हरेक कुराको कम्पनी बारेमा त्यो विक्रेता जानकारी हुनुपर्छ। र मैले कुन समस्या आउँदा कसरी मैले नियन्त्रण गर्न सक्छु भन्ने कुरा पनि उसले पूर्व तयारी भएर बस्नुपर्ने हुन्छ। एक भनेको के रहेछ नलेज एबाउट अर्गनाइजेसन, सङ्गठनबारेमा जानकारी हुने। दुई भनेको वस्तु सम्बन्धी ज्ञान, नलेज एबाउट the product. कुनै पनि विक्रेताको सफलतामा उत्पादनमा गहिरो ज्ञानमा आधारित छ। अब वस्तु भनेको अब समयअनुसार परिवर्तन भइरहेको छ, ग्राहकको इच्छा चाहना आवश्यकता अनुसार नै हुने हो वस्तुको माग। अब त्यो वस्तुलाई कुन किसिमले बनाउने अथवा पारिवारिक संरचना कुन किसिमले आर्थिक क्षमता कुन अनुसारले हुन्छ, ठुलो जस्तै एउटा अब मानौँ एउटा सामान एउटालाई ठुलो मोडेलमा अर्को अलि सानो अलि सानो यस्तो हुन्छ नि। अब कुन किसिमका वस्तुहरूको निर्माण गर्ने त्यो वस्तु सम्बन्धी ज्ञान हुन पर्यो र त्यो ज्ञान हुनका लागि ग्राहकको भावना बुझ्नुपर्ने हुन्छ। अर्को भनेको प्रतिस्पर्धाबारे ज्ञान, नलेज एबाउट the competition र आफ्नो प्रतिद्वन्द्वीले कस्तो किसिमको रणनीति अपनाइरहेको छ, उसले कुन किसिमले आफ्नो व्यवसाय सञ्चालन गरिरहेको छ, त्यो कुरा उसको कमजोरी के छ हो, त्यो कुराहरूको प्रतिस्पर्धीको वस्तुबारेमा ज्ञान हुनुपर्छ। उसले कुन किसिमको वस्तुहरू मार्केटमा लिइरहेको छ, यस्ता कुराको ज्ञानहरू लिनुपर्ने हुन्छ। त्यसै अर्कोमा रहेको छ ग्राहक सम्बन्धी ज्ञान र ग्राहकको भावना के छ, ग्राहकले के खोजिरहेको छ, ग्राहकको इच्छा चाहना कस्तो रहेको छ, हो ग्राहकको मनोभावनामा खेल्न सक्नुपर्छ, यो ज्ञान पनि हुनुपर्छ। अर्को रहेको छ मूल्य निर्धारण सम्बन्धी ज्ञान र वस्तुको मूल्य निर्धारणमा पनि ज्ञान हुनुपर्छ। कुन वस्तुको मूल्य कसरी राख्दा आफ्नो मार्केट व्यवस्था गर्न, मार्केटको स्थायित्व कायम गर्न सकिन्छ अनि त्यो मार्केटलाई आफ्नो बजारको मूल्यले कतिको कम्पिटिसन गर्न सक्छ र बजारमा त्यो किसिमको वस्तुमा कति किसिमको बिक्री भइरहेको छ भन्ने कुराको मूल्य निर्धारणमा को ज्ञान पनि आवश्यक पर्छ। अर्को कर्मचारी बारेमा ज्ञान, नलेज अफ पर्सनल भनेको कर्मचारीको ज्ञान हुनुपर्छ पनि भनिएको छ। त्यही आजको अर्को च्याप्टर रहेको यसैको अन्तिम टपिक रहेको छ theoretical basic of the sales job or theories of selling, विक्रय कार्यका सैद्धान्तिक आधार र विक्रय सिद्धान्तहरू भनेको छ है। Theoretical basic of the selling job theoretical of selling, विक्रय कार्यका सैद्धान्तिक आधार वा विक्रयका सिद्धान्तहरू रहेको छ। एकमा रहेको छ विक्रयको AIDAS दृष्टिकोण भनेको छ। यस सिद्धान्तका अनुसार विक्रय वार्ताका समयमा कुनै पनि ग्राहकको ध्यान आकर्षण, रुचि, कार्य र सन्तुष्टि जस्ता पाँचवटा मानसिक अवस्थाहरू रहन्छन् यसमा भनेको छ। विक्रयको लागि AIDAS दृष्टिकोण भनेको छ। भनेको यसमा के भनेको भनेपछि ग्राहकको ध्यान आकर्षण गर्न, ग्राहकको रुचिहरू, कार्य, सन्तुष्टि जस्ता कुराहरूलाई यसमा उल्लेख गरिएको छ। अर्को भनेको छ परिस्थितिको उचित प्रयोग सिद्धान्त। अब यस सिद्धान्त अनुसार विक्रेताले विक्रय वार्ताको परिस्थिति अनुरूप सुहाउँदो कुरा बोल्नुपर्छ अथवा उसले व्यक्त गर्नुपर्छ। परिस्थिति अब समस्या घटना अनुसार अथवा बजारको हरेक कुरालाई हेरेर उसले परिस्थिति अनुसार परिवर्तन हुन सक्नुपर्छ। उसले ग्राहकको मनोभावनाहरूको अब मान्छेहरू अब चेन्ज भइराख्ने हुन्छ, ग्राहकको अब इच्छाहरू अब चाहनाहरू नयाँ नयाँ किसिमको भइराख्ने हुँदाखेरि त्यो अनुसार परिवर्तन हुन सक्नुपर्छ भनेको हो। अर्को भनेको क्रय सूत्र सिद्धान्त, क्रेताको आवश्यकता र समस्याको समाधानमा विशेष ध्यान पुर्याउनुपर्छ र क्रेतालाई के कस्तो समस्या परिरहेको छ, उनको आवश्यक के छ, भोलि कस्तो किसिमको उसले वस्तु रुचाउँछ भन्ने कुरा उनको मनोभावना बुझ्नुपर्छ र समस्यालाई समाधान गर्न वैकल्पिक व्यवस्थापन गर्नुपर्छ। अब सामानहरू उसले वस्तु क्रय गर्दाखेरि अब अहिले पछि गएर बिग्रिँदा हुन्छ नि, अब कुन किसिमको उसलाई वैकल्पिक रूपमा अन्य व्यवस्थापन गर्न सक्नुपर्छ। अर्को भनेको व्यवहारात्मक समीकरणको सिद्धान्त, मानव व्यवहार वा उपभोक्ता व्यवहार सिकाइ प्रक्रियाबाट प्रभावित हुन्छ। क्रय प्रक्रियामा पनि सिकाइले प्रभाव पारेको हुन्छ। व्यवहार भन्ने सबै कुरालाई थ्योरिकल हुन्छ नि, सबै सूत्रात्मक व्याख्यात्मक भन्दा पनि व्यवहार पनि हुन्छ, व्यवहार पनि आवश्यक पर्छ, व्यवहारात्मक पनि हुनुपर्छ। समाजमा एउटा क्षेत्रमा काम गरिसकेपछि त्यसमा व्यवहारिकता पनि हुनुपर्ने हुन्छ भनेर यस टपिकमा देखाइएको छ। अब आज मैले विक्रय कार्यको आधारभूत सिद्धान्त अन्तर्गत च्याप्टर 1 को मैले आज यही नै सिद्ध्याएको छु। अब म नेक्स्ट पार्टमा अन्डरस्ट्यान्डिङ सेल्स प्रोसेस, विक्रय विधिको ज्ञान वा बोध, यो विषयमा म भिडियो लिएर आउनेछु। र हाम्रो यस च्यानलमा मार्केटिङ सम्बन्धी BBS fourth इयरका पाँचैवटा सब्जेक्टको भिडियोहरू म ब्याक टु ब्याक लिएर आउनेछु। हस् त, धन्यवाद।